आदरणीय श्रोता नमस्कार। गौरादह नगरपालिका वडा नम्बर 7 मा आर्थिक वर्ष 2082-83 मा सञ्चालन हुने योजना तथा कार्यक्रमको विषय समेटिएको गौरादह नगरपालिका वडा नम्बर 7 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित छु म युवराज भट्टराई भने प्राविधिक पाटोबाट प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, भूमिका भट्टराई, त्यसैगरी रमिसा कुँवरले गरिरहनु भएको छ। गौरादह 7ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा सुसूचित गराउने उद्देश्यले कार्यक्रम निर्माण गरेको हो। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेटमा 89.1 मेगाहर्ज एफएम प्लस, त्यसैगरी अनलाइनमा हाम्रो पात्रो तथा नेपाली पात्रो एप्लिकेसनबाट कार्यक्रम सुनिरहनु भएको छ। हामीले कार्यक्रमलाई भिडियो प्रविधिमा निर्माण गरेर सामाजिक सञ्जालमा फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपालबाट पनि प्रसारण गर्दै आएका छौँ। आदरणीय श्रोताबिन, यसपालिको कार्यक्रममा वडा अध्यक्ष बलराम खरेल, त्यसैगरी वडा सदस्य दुर्गा देवी लुइँटेल तथा पुण्डरी प्रसाद रेग्मीले वडाका विभिन्न गतिविधिको बारेमा वडावासीलाई जानकारी गराउनु भएको छ। कार्यक्रमको सुरुमा हामीले भौतिक पूर्वाधार विकासतर्फ आर्थिक वर्ष 2082-83 मा वडा नम्बर 7 मा प्रदेशका के कस्ता योजनाहरू सञ्चालन हुन्छन् भन्ने विषयमा वडा अध्यक्षज्यूलाई जिज्ञासा राखेका छौँ। वडामा यसपालि प्रदेशका केही महत्त्वपूर्ण योजनाहरू सञ्चालन हुनेछन्। वडा अध्यक्ष बलराम खरेल।
गौरादह नगरपालिकाको वार्ड नम्बर 7 मा प्रदेश सरकारबाट प्राप्त गरेका 18वटा जति योजनाहरू समावेश छन्। ती योजनाहरूमध्ये खास गरिकन भौतिक निर्माणमा छन्, कृषि क्षेत्रमा छन्, सिँचाइमा छन्, शिक्षामा छन्। हामी ती योजनाहरूले चाहिँ आर्थिक उन्नतिमा चाहिँ हामी पब्लिकमा, जनतामा चाहिँ राम्रो सुविधा प्राप्त हुन्छ भन्ने हामीलाई लागेको छ। केही बाटाहरू पिच गर्ने प्रक्रिया अगाडि बढ्ने गरेका छन् भने सिँचाइ, सतह सिँचाइमा रकम चाहिँ छुटिएको छ र भूमिगत सिँचाइमा पैसा छुटिएको छ र त्यो चाहिँ तटबन्धनमा पैसा छुटिएको छ, जैविक मलमा पैसा छुटिएको छ र यी कामहरू कृषिसँग, मान्छेको जीवनस्तरसँग प्रत्यक्ष जोडिने खालका कार्यक्रमहरू भएको हुनाले जनतामा यी योजनाहरूले राम्रो उपलब्धि दिन्छ भन्ने कुरा छ र यी योजनाहरूलाई हामी समयमै सकाउनका निम्ति मन्त्रालय र यसका सम्बन्धित सरकारवाला संस्थाहरूसँग हामी सम्पर्कमा पुगिसकेका छौँ र हामीले ती योजनाहरूलाई चाँडै सञ्चालन गरेर चाँडै सक्ने गरी हामी लागेका छौँ। सतह सिँचाइमा रामचन्द्रे तल्लो र माथिल्लो सिँचाइ छ। भूमिगत सिँचाइको बोरिङ वितरण गर्ने कार्यक्रम 7 नम्बरमा पनि छ। अर्को चाहिँ 4वटा बाटाहरू र बजार समेतको चाहिँ भौतिक निर्माणका पिच गर्ने बाटाहरू भेटवाल चोकबाट पश्चिम जाने बाटो छ। त्रिवेणी चोक भन्दा अलिक वरतिरपट्टि बसन्त श्रेष्ठको, रोशन श्रेष्ठको घरबाट उत्तर जाने बाटो पिच गर्नेछ। पञ्चकन्या चोकबाट दक्षिण झर्ने बाटो पिच गर्नेछ र गल्डुवा बजारमा ब्लकिङ गर्ने बाटो चाहिँ पिच गर्ने व्यवस्था छ र त्यो यति योजनाहरू हाम्रा चाहिँ यस वर्ष प्रदेश सरकारबाट चल्ने योजनाहरू छन्। गौरिया निमाविमा परेको 10 लाख रुपियाँको शौचालय छ। त्यो शौचालयलाई चाहिँ अर्को ठाउँमा सार्नको निम्ति हामीले पहल गरिरहेका छौँ र त्यसलाई भारती प्राविमा सार्ने व्यवस्था गर्ने लागेका छौँ भने किस्ने, सुकुना, रामचन्द्रे र गौरिया तटबन्धनका निम्ति पनि प्रदेश सरकारबाट प्रशस्त रूपमा रकम छुटिएको कुरा म जानकारी गराउन चाहन्छु र ती सबै रकमहरूले यी योजनाहरू पुरा हुँदा जनतामा एउटा राम्रो खालको चाहिँ आशा जगाउने खालको र सुविधा हुने खालको कार्यक्रमहरू हामीले प्राप्त गरेका छौँ।
आर्थिक वर्ष 2082-83 मा संघ सरकारका तर्फबाट पनि वडा नम्बर 7 मा महत्त्वपूर्ण योजनाका लागि बजेट विनियोजन भएको छ। सडक, पर्यटन, विद्यालय भवन निर्माण जस्ता योजनाहरू यो आर्थिक वर्षमा संघ सरकारका योजना अन्तर्गत अगाडि बढ्नेछन्। यी योजनाहरू सञ्चालन भइसक्दा वडाका ठूला बाटाहरू कालोपत्रे भइसक्ने अवस्था सृजना हुने वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। गौरादह 7 का वडा अध्यक्ष बलराम खरेल।
हामीले यो पटक सङ्घबाट प्राप्त हुने विगतदेखि नै हामी योजनाहरूलाई व्यवस्थित ढङ्गले माग गर्नको निम्ति हामी अगाडि बढिरहेका थियौँ र योजनागत ढङ्गले नै हामी यो पटक सुरुदेखि नै हामी माघ फागुनदेखि नै सङ्घमा चाहिँ योजनाहरू ल्याउनको निम्ति पुर्याउनु पर्ने सबै डकुमेन्ट्सहरू तयार गरेर हामी काठमाडौँ गयौँ र प्रधानमन्त्रीको सचिवालयदेखि लाइन एजेन्सी, लाइनका मन्त्रालयहरू समेतमा हामीले यो पटक गौरादह नगरपालिकाको सिङ्गे टोलीले नै लबिङ गर्ने कुरामा हामी राम्ररी नै लागेका थियौँ र त्यसबाट उत्तर दक्षिणका सडकहरू खास गरिकन डोरामारी बनियाटोली सडक, कोबरा महाभारा सडक, हिमाल चोक देखि ठकठके दहलो हुँदै हुलाकी सडक, भेटवाल चोकबाट पूर्व हुँदै पुरानो गल्डुवाबाट बिजुली अफिस आउने सडक, फकिटीबाट ओस्ती चोक हुँदै खानेपानी जाने सडक, यी भौतिक निर्माणका योजनाहरू समेत हामीले प्राप्त गरेको। हामी चाहिँ गौरादह नगरपालिकाको वार्ड नम्बर 7 अलि धेरै जमिन पनि भएको र धार्मिक पर्यटकीय स्थल बन्ने खालका क्षेत्रहरू भएको हुनाले हामीले ती सबै ठाउँहरूमा चाहिँ पैसा माग गरेका थियौँ र योजना केही चाहिँ डिपिआर बनाएरै माग गरेका थियौँ भने केही चाहिँ हामीले प्रपोजल बनाएर पेस गरेका थियौँ। त्यसमध्येमा फगिटीको बजारमा रहेको त्यो शिवालय समेत त्यो गौरीगङ्गा घाटको व्यवस्थापन गर्ने, जुनमा चाहिँ 2.5-3 बिघा जग्गा हाम्रो चाहिँ त्यसको नाममा रहेको छ, त्यस क्षेत्रलाई एउटा पर्यटकीय क्षेत्र बनाउनको निम्ति हामीले पैसा माग गरेका थियौँ र त्यसलाई 3 करोड रुपियाँ प्राप्त गरेका छौँ। अर्को हामीले विगतदेखि नै, विगत 74 साल 75 सालदेखि नै माग गर्दै आएको यो आदिवासी सङ्ग्रहालय र महाराजस्थान दुधालीको त्यो चाहिँ ऐतिहासिक पृष्ठभूमि बोकेको एउटा चाहिँ पर्यटकीय क्षेत्र, धार्मिक रूपमा पनि अत्यन्तै धेरै विश्वास बोकेर मान्छेहरू त्यहाँ जाने भएको हुनाले त्यो महाराजस्थान र त्यो क्षेत्रलाई एउटा आदिवासीहरूको सङ्ग्रहालय समेतको महाराजस्थानको व्यवस्था गर्ने भनेर पैसा माग गरेका थियौँ। त्यसलाई 6 करोड रुपियाँ प्राप्त भएको छ। त्यस्तै गौरिया निमावि निर्माणका निम्ति हामीले प्राप्त गरेको 3 करोड रुपियाँ छ। अघिल्लो वर्ष 1 करोड रुपियाँले हामीले 2 तले 8 कोठाको भवन बनाउन थालेका छौँ र त्यो अधुरो थियो, त्यसलाई पुरा गर्न र घेराबेरा पुरा गर्नका निम्ति 3 करोड रुपियाँ प्राप्त गरेका छौँ भने अर्को पर्यटकीय धार्मिक पर्यटकीय स्थलकै निम्ति रहेको विगतदेखि नै 76-77 देखि नै हामीले माग गर्दै आएको योजना छ नानकचन्द बाबा, जुन चाहिँ अत्यन्तै धेरै मान्छेहरूको आस्थाको केन्द्र छ, त्यसलाई पनि 3 करोड रुपियाँ प्राप्त भएको छ। त्यो पनि हामी यो पटक सम्पन्न गर्ने कुरामा लागेका छौँ। अर्को बौद्ध गुम्बा निर्माण गर्ने कुरामा मान्छेहरूले चाहिँ जग्गा दान गर्ने भन्नुभएको छ। त्यो बौद्ध गुम्बा अलिकति हामीले बनाउन थालेका थियौँ र त्यसलाई पुरा गर्नको निम्ति त्यो ठाउँमा जमिन अत्यन्तै थोरै भएको हुनाले त्यसको साटो अर्को ठाउँमा चाहिँ बनाउने, त्यो पनि एउटा धार्मिक आस्थाको केन्द्र भएको हुनाले त्यसलाई पनि हामी 3 करोड रुपियाँ त्यसलाई पार्क समेत त्यो चाहिँ ध्यान शिविर समेत हुने गरिकनको एउटा क्षेत्र बनाउने गरी हामी लागेका छौँ। र यी योजनाहरू चाहिँ हाम्रा यो पटक हामीले प्राप्त गरेका गौरादह नगरपालिकाको 7 नम्बर वार्डले प्राप्त गरेका योजनाहरू हुन्। त्यसमध्ये प्रदेश सरकारबाट प्राप्त भएको उत्तर दक्षिणको विगतदेखि स्कुल चौनबाट दिल्ली बाँध हुँदै दामुना जोड्ने सडक बाँकी थियो, विगतमै वर्षमा ठेक्का लागेको, विगतमा पैसा थिएन, यो पटक पैसा स्वीकृति भएको छ र त्यो पनि बाटो यो पटक बनेर जाने कुरा छ। र यसरी हेर्दाखेरि महत्त्वपूर्ण सडक रहेका गौरादह नगरपालिकाको 7 नम्बर वार्डमा प्रदेश र सङ्घबाट आएको पैसाले ठुला सडकहरू सबै सकिने अवस्था।
रहेको छ र साना 100-500 मिटर र 1 किलोमिटरसम्मका सडकहरू बाहेक अरू सबै बाटाहरू हाम्रा पिच भइसक्ने कुरा चाहिँ हाम सबै 7 नम्बर वाडावासी जनसमुदायहरूलाई जानकारी गराउन चाहन्छु।
सुकुम्बासी समस्या समाधान आयोगको सूचना अनुरूप अस्थायी निस्सा वितरण गरिएको सहित सुकुम्बासी समस्या समाधानका लागि भइरहेको कामका सन्दर्भमा अब वडा अध्यक्षज्यूले वडावासीलाई जानकारी गराउनु भएको छ। वडा अध्यक्ष बलराम खरेल।
हामीले सुकुम्बासी समस्या समाधान आयोगले हामीलाई सूचना प्राप्त पठाएपछि असार 26 गते हामीले सूचना चाहिँ प्रकाशित गर्यौँ र सोही अनुसार हामीले अस्थायी निशा प्राप्त गर्ने किसानहरूलाई त्यो अस्थायी निशाहरू वितरण गर्नका निम्ति चाहिने सूचना प्रकाशित गर्यौँ र त्यो सूचना प्रकाशित गरेर अस्थायी निशा किसानहरूलाई वितरण गरिसक्यौँ। जो जो मान्छेहरूले फर्म भर्नुभएको छ, फर्म भरेका र तुरुन्तै वितरण गर्न सकिने खालका अस्थायी निशाहरूलाई हामीले वितरण गरिसकेका छौँ र सूचनाको म्याद पनि सम्पन्न भइसकेको र वडाले गर्नुपर्ने सबै प्रक्रिया पुरा गरिसकेको र आज नै हामी यो सूचना प्रकाशित गरेको र सबै हामीले चाहिँ निर्णय गरिसकेकाहरूलाई नगरपालिका पुर्याउने काम हामी आजै गर्छौँ र जति सक्दो चाँडो हाम्रो तर्फबाट गर्ने र कार्यालयको तर्फबाट गर्ने काम सकेर 1-1.5 महिनादेखि 2 महिनाभित्रमा धनी पूर्जा वितरण गर्ने ठाउँमा पुर्याउँछौँ भन्ने आशा मैले गरेको छु। 392वटा जम्मा चाहिँ किसानहरूले यो फर्म भर्नुभएको हो। त्यसमध्येमा विभिन्न कारण भएका जस्तै सार्वजनिक बाटो भएको, सार्वजनिक चौरी भएको, मसानघाट भएका, देवस्थल भएका, यो चाहिँ विगतदेखि सार्वजनिक क्षेत्र भएको, बजार हाट खोला भएका चाहिँ ठाउँहरू जुन प्रदेश र स्थानीय तहले भविष्यमा कुनै पनि खालका संरचनाहरू निर्माण गर्न सक्ने खालका जमिनहरू र नदीका क्षेत्रहरू, नदीले उकास गरेका क्षेत्रहरू जुन चाहिँ जोखिमपूर्ण अवस्थामा छन् ती ठाउँहरूदेखि बाहेकका अरू सबै जग्गाहरू ऐनमा व्यवस्था भएअनुसार, कार्यविधिमा व्यवस्था भए अनुसारका झन्डै झन्डै 200 जति यो चाहिँ सुकुम्बासी, दलित, भूमिहीन तथा अव्यवस्थित बसोबासीहरूको जो चाहिँ अस्थायी निशा वितरण गरेर तयारी गरेका छौँ र यही धनी पूर्जाहरू चाहिँ वितरण गर्ने काममा हामी लाग्नको निम्ति तल्लीन रहेका अवस्थामा छौँ।
आदरणीय श्रोतावृन्द, कार्यक्रमका लागि अब भने वडा अध्यक्षज्यूले सामाजिक सुरक्षा भत्ता नवीकरण, लम्की स्किनको खोप कार्यक्रम सञ्चालन हुने लगायतका महत्त्वपूर्ण विषयमा वडावासीलाई जानकारी गराउनु भएको छ। वडा अध्यक्ष बलराम खरेल।
समग्र रूपमा गौरादह नगरपालिकाको वार्ड नम्बर 7 ले चाहिँ सामाजिक सुरक्षा भत्ताको क्षेत्रमा हामीले चाहिँ भदौ मसान्तसम्म यसको समय छ। यद्यपि हामीले 80-82% मान्छेहरू जो सामाजिक सुरक्षा भत्तामा सेवाग्राही हुनुहुन्छ उहाँहरूको नवीकरण हामीले नियमित हुने सकिसकेका छौँ। अपाङ्ग, अशक्त, बिरामी परेका थुप्रै मान्छेहरू हुनुहुन्छ, उहाँहरूको हकमा हामी अब केही समयभित्रमा त्यसको अर्को विकल्प गरेर त्यसलाई नवीकरण गर्ने व्यवस्था हामी मिलाउँछौँ। त्यस्तै गौरादह नगरपालिकामा अहिले चाहिँ लम्की स्किनको रोग जसले चाहिँ पशु क्षेत्रमा अत्यन्तै धेरै क्षति पुर्याइरहेको छ, यो क्षतिलाई रोक्नको निम्ति आगामी आइतबारदेखि नै भ्याक्सिन सञ्चालन गर्ने गरी हामीले तयारी गरेका छौँ र यही आइतबारदेखि जुन पशुहरू रोगले नभेटेका छन् तिनीहरूलाई बचाउनको निम्ति भ्याक्सिन हान्ने र रोगले भेटेकाहरूलाई अरू औषधि मार्फत चाहिँ ती घाउहरूलाई निको बनाउने काममा गौरादहको नगर पशु शाखा गाउँ टोलमा जाने सेड्युल बनाएका छौँ। सोही अनुसार हामी सबैलाई जानकारी गराउँदै यो नगरपालिकाले सञ्चालन गरेको यो भ्याक्सिनको पशुलाई अहिले जुन खालको चाहिँ महामारीबाट पीडित छ योबाट बचाउनको निम्ति सबै लाई सचेत रहन र गोठमा चाहिँ झिँगा खेद्ने, खास गरिकन लम्की स्किन भन्ने रोग चाहिँ झिँगाको माध्यमबाट एकबाट अर्कोमा सर्ने भएको हुनाले गोठमा झिँगा खेद्ने, झिँगालाई बस्न नदिने, शरीरमा पशुहरूको शरीरमा झिँगा बस्न नदिने खालका जुन जुन विधिहरू हुन्छन् सबै किसानहरूलाई त्यो विधि अहिले प्रयोग गर्दै गर्नको निम्ति पनि अनुरोध गर्न चाहन्छु।
र सबै यी विकास निर्माणका योजनाहरू, जति योजनाहरू हाम्रामा परेका छन्, सबै वडावासीहरू, सबै राजनीतिक दल, सबै सङ्घ संस्था, सबै टोल विकास समितिहरू सबै लागेर यी योजनाहरूलाई सम्पन्न गर्ने कुरामा, सहजता प्रदान गर्ने कुरामा लाग्नुहुनेछ भन्ने सादर अनुरोध गर्दै यो अभियानमा सबै समावेश हुनका निम्ति अनुरोध गर्दछु।
आदरणीय श्रोतावृन्द, वडा अध्यक्षज्यूले गराउनुभएका यी जानकारीपछि कार्यक्रममा छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि वडा सदस्य दुर्गा लुइँटेल त्यसैगरी पुण्डरी प्रसाद रेग्मीले गराउनुभएका वडाको आर्थिक वर्ष 2082-83 मा सञ्चालन हुने योजना कार्यक्रमको जानकारी सहित उपस्थित हुने नै छौं। एफएम प्लस सुन्दै रहनुहोला। आदरणीय श्रोता महानुभावलाई छोटो विश्रामपछि पुनः स्वागत छ। गौरादह नगरपालिका वडा नम्बर 7 मा आर्थिक वर्ष 2082-83 मा सञ्चालन हुने योजना कार्यक्रम समेटिएको कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 7 गतिविधिमा। कार्यक्रमको पहिलो खण्डमा वडा अध्यक्ष बलराम खरेलज्यूले गराउनुभएका वडाका योजना कार्यक्रम र गतिविधिको विषयमा जानकारी गरायौं। कार्यक्रममा अब भने वडा सदस्य दुर्गा लुइँटेलले वडामा सामाजिक विकासतर्फ के कस्तो बजेट विनियोजन भएको छ र कस्ता कार्यक्रमहरू सञ्चालन हुन्छन् भन्ने विषयमा जानकारी गराउनु भएको छ। वडा सदस्य दुर्गा लुइँटेल।
नमस्कार। वार्ड नम्बर 7 मा सामाजिक विकास तर्फका विभिन्न कार्यक्रमहरू हामीले योजनामा पारेका छौँ। विशेष गरी आदिवासी, जनजाति, सीमान्तकृत, अपाङ्गता भएका व्यक्तिहरूको उत्थानको लागि चाहिँ विशेष जोड दिँदै विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका छौँ। त्यस्तै विद्यालयमा पनि विद्यालयको शिक्षाको क्षेत्रमा चाहिँ अलिकति शिक्षामा मानिस सचेतन भयो भने अरू विषयमा पनि ऊ सचेत हुन्छ भन्ने उद्देश्यका साथ हामीले विभिन्न विद्यालयहरूमा पनि बजेट पारेका छौँ। कुनै विद्यार्थीभित्र रहेका अन्तर्निहित क्षमताहरूको उजागर गर्नको निम्ति, त्यस्तै गरी कतिपय विद्यालयहरूमा अलिकति शिक्षाको क्षेत्रमा अलिक राम्रो बनाउनको लागि त्यो विद्यालयका मा चाहिँ जनशक्ति जुन कम भएको कारणले हाम्रो वाडाबाट त्यो बजेट पनि छुट्याएका छौँ। त्यस्तै गरी विभिन्न यो 7 नम्बर वाडामा चाहिँ सन्थाल जातिहरूको पनि बाहुल्यता छ। ती जातिहरूको पनि कला संस्कृति को चाहिँ जगेर्ना गर्ने उद्देश्यले त्यो क्षेत्रमा पनि हामीले बजेट थोरै छुट्याएका छौँ। त्यस्तै गरी महिला लक्षित कार्यक्रम, उनीहरूको क्षमता, महिलाहरूको क्षमता विकास अनि सिप विकास र सचेतनाका कार्यक्रमहरू पनि महिलाहरू अग्रसर हुने उद्देश्यका लागि निम्ति हामीले त्यसमा पनि बजेट छुट्याएका छौँ। त्यस्तै गरी मुस्लिम समुदायहरूको पनि उत्थानका लागि उहाँहरू अलिकति पिछाडा वर्ग, हरेक कुरामा उहाँ पिछाडा, उहाँहरू मुस्लिम जाति, त्यही पनि विपन्नता, त्यस्ता जातिहरू हुनुहुन्छ। उहाँहरूको उत्थानको लागि पनि थोरै हामीले रकम छुट्याएका छौँ। यसमा म सरसर्ती के के छमा कति कति छ भन्ने कुरा चाहिँ यहाँलाई जानकारी गराउन चाहन्छु। विपन्न तथा दलित परिवारको उत्थानको लागि हामीले 50,000 छुट्याएका छौँ। यो चाहिँ के कार्यक्रम गर्ने भनेर भन्दा पनि हामीले यिनी दलितहरूको समिति बनाएका छौँ। हामीले पहिलेदेखि नै विगतका आर्थिक वर्ष यो हाम्रो कार्यकालदेखि नै हामीले चाहिँ कम्तीमा उहाँहरूको नेतृत्व विकास होस्, उहाँहरूले आफूसँग सम्बन्धित उहाँहरूले नै त्यो कार्यक्रमहरू छनौट गर्न सकुन् भन्ने उद्देश्यका साथ हामीले समिति बनाएका छौँ। उहाँहरूसँग सल्लाह गरेर के आवश्यक हुन्छ त्यो चाहिँ हाम्रो वाडाले पनि सहकार्य गरेर यो कार्यक्रम गर्ने लक्ष्य राखेका छौँ। अनि आदिवासी जनजाति सांस्कृतिक कार्यक्रम अनुदान अन्तर्गत हामीले 1 लाख छुट्याएका छौँ। त्यस्तै गरी ऐतिहासिक मेला सन्थाल को चाहिँ सन्थाल जातिको चाहिँ उत्थानको लागि सांस्कृतिक उत्थान लोप हुन लागेको त्यसको लागि चाहिँ हामीले 1,75,000 छुट्याएका छौँ। त्यस्तै विद्यालय स्वास्थ्य हामीले हरेक विगतका वर्षमा पनि विद्यालय विद्यालयमा स्वास्थ्य स्वयंसेविका खटाएर कम्तीमा विद्यार्थीको चेक जाँच गर्ने कार्यक्रम पनि सञ्चालन गरिरहेका छौँ। त्यसलाई निरन्तरता दिनको लागि त्यसमा पनि हामीले 50,000 छुट्याएका छौँ। त्यस्तै गरी अपाङ्ग अशक्तहरूको लागि पनि हामीले 50,000 छुट्याएका छौँ। त्यो पनि समिति छ, उहाँहरूले चाहिँ अब सपोर्ट हामीले चाहिँ सहकार्य गर्छौँ उहाँहरूसँग चाहिँ के कार्यक्रम गर्नुहुन्छ। त्यस्तै गरी मुस्लिम तथा पिछडा वर्गहरूको लागि पनि भनेर हामीले 50,000 छुट्याएका छौँ। महिला लक्षित कार्यक्रममा हामीले 1 लाख छुट्याएका छौँ। यो पनि महिला सञ्जाल हामीले गठन गरिसकेका छौँ। उहाँहरूसँग चाहिँ समन्वय गरेर कार्यक्रम छनौट गर्छौँ। यही कार्यक्रम गर्ने भन्ने चाहिँ छैन, अब उहाँहरूले सचेतनामूलक कार्यक्रम पनि गर्न सक्नुहुन्छ, क्षमता अभिवृद्धि कार्यक्रम के गर्न सकिन्छ त्यही गर्नेछौँ। अनि त्यस्तै गरी ज्येष्ठ नागरिकहरूको लागि पनि हामीले थोरै रकम छुट्याएका छौँ। त्यो ज्येष्ठ नागरिक 50,000 छुट्याएका छौँ। उहाँहरूले पनि उहाँ ज्येष्ठ नागरिक समिति छ, उहाँहरूसँग सहकार्य गरेर हामीले कार्यक्रम सञ्चालन गर्छौँ। त्यस्तै गरी श्री प्रावि बाल कक्षा शिक्षकको लागि चाहिँ 75,000 हामीले छुट्याएका छौँ। विगतका वर्षमा पनि छुट्याएका छौँ। हामीले वाडाको सहयोगमा एकजना एक्स्ट्रा शिक्षिका बाल कक्षामा चाहिँ त्यो अपुग भएको कारणले गर्दा त्यहाँ पनि हामीले थोरै वाडाले सहयोग गरेर यो कार्यक्रम सञ्चालन गर्दैछौँ। त्यस्तै गरी भारतीय प्राविमा चाहिँ बालबालिकाको प्रतिभा पहिचान गर्ने कार्यक्रम अन्तर्गत 1 लाख छुट्याएका छौँ। जम्मा गरी सामाजिक विकासतर्फ 7 लाखको चाहिँ वाडाले छुट्याएको छ।
वन वातावरण तथा विपदमा पनि केही महत्त्वपूर्ण योजनाहरू आर्थिक वर्ष 2082-83 मा वडा नम्बर 7 मा के कस्ता योजना सञ्चालन हुन्छन् त? पुनः वडा सदस्य दुर्गा लुइँटेल।
यसमा विशेष गरी वृक्षारोपण बजार वरिपरि अब कहाँनेरि हुन्छ, हामीले चाहिँ अहिले सोचे अनुसारको बजारको साइडमा वृक्षारोपण गर्ने कुरा छ। अनि त्यस्तै गरी यो रामचन्द्रे खोला तटबन्धनमा पनि हामीले तटबन्धन विपद व्यवस्थापन तथा शान्ति सुरक्षा, अब विपद हुनुभन्दा अगाडि सामग्रीहरू पनि कति चाहिन्छन् होइन, त्यो सामग्रीहरूको र अनि शान्ति सुरक्षा चाहिन्छ। आपतको परेला हामीले सुरक्षाकर्मीहरूलाई बोलाउनुपर्छ, त्यसकारण त्यो क्षेत्रमा पनि हामीले केही रकमहरू छुट्याएका छौँ। अनि गलडुवा बजारमा एकदम ढल निकास गर्नुपर्नेछ, त्यसको चाहिँ व्यवस्था अहिलेसम्म हामीले गर्न सकेको छैन। अब त्यहाँको जनसहभागिताले को आधारमा उहाँहरूले पनि हामी बरु यसमा केही रकमहरू छुट्याउनु, हामी पनि सहभागी बन्छौँ भन्ने त्यहाँको जनमानसको आशयलाई बुझेर र हामीले त्यसमा पनि केही रकमहरू छुट्याएका छौँ। सरसर्ती कतिमा कुन कुन विधामा के के छुट्याएका छौँ भन्ने कुरा चाहिँ मैले यहाँ जानकारी गराउन चाहन्छु। वृक्षारोपण तथा नर्सरीमा 1 लाख वृक्षारोपण गर्ने, अब हामी वृक्षारोपण पनि गर्छौँ, बिरुवाहरू वितरण गर्न पनि सक्छौँ। रामचन्द्र खोला जोखिम क्षेत्र तटबन्धनलाई हामीले 1 लाख छुट्याएका छौँ। त्यस्तै गरी विपद व्यवस्थापन तथा शान्ति सुरक्षाको लागि 70,000 छुट्याएका छौँ। त्यस्तै गरी गलडुवा बजार ढल निकासको लागि चाहिँ हामीले 52,000 लगभग छुट्याएका छौँ। यसमा 3,22,000 समथिङ पर्दछ।
आदरणीय श्रोतावृन्द, अब भने कार्यक्रममा वडा सदस्य पुण्डरी प्रसाद रेग्मीले आर्थिक विकास शीर्षकमा कृषि विकासको क्षेत्रमा यो आर्थिक वर्षमा सञ्चालन हुने योजना कार्यक्रमको विषयमा जानकारी गराउनु भएको छ। वडा सदस्य पुण्डरी प्रसाद रेग्मी।
यो आर्थिक वर्षको लागि हामीले किसानहरूलाई चैते धान, बिजी धानको बिउ चाहिँ 50% अनुदानमा चाहिँ वितरण गर्ने कार्यक्रम छ। त्यसै गरी स्प्रे ट्याङ्की वितरण गर्ने कार्यक्रम छ।
डिकम्पोजर बनाउनलाई मलासेस, किसानहरूलाई मलासेस दिने कार्यक्रम छ। जैविक मलको तालिमको कार्यक्रम छ। अर्को तरकारीको बिउ, किसानलाई निःशुल्क तरकारीको बिउको पनि हामीले कार्यक्रम राखेका छौँ। त्यसै गरी साना सिँचाइ मोटर भनेर पनि साझेदारीमा किसानलाई दिने कार्यक्रम हामीले त्यसरी राखेका छौँ। अब अगुवा किसानहरूलाई चाहिँ हामीले दिएको अनुदानले अथवा साझेदारी कार्यक्रमले चाहिँ केही टेवा मिल्छ कि भन्ने हामीलाई आशा लागेको छ। किसानहरूले चाहिँ लगेर हामीले दिएको बिउ बिजनबाट उत्पादन गरेर बजारमा बिक्री वितरण पनि गर्दै हुनुहुन्छ। त्यस कारणले उहाँहरूलाई पनि केही आर्थिक टेवा मिलेकै छ जस्तो लाग्छ। चैते धानको बिउ वितरणको लागि 50% साझेदारीमा 3 लाख रुपियाँ हामीले छुट्याएका छौँ। त्यसै गरी सिँचाइ मोटरको लागि 1.5 लाख, तरकारी बिउ वितरण निःशुल्क यसको चाहिँ कार्यक्रम छ 50,000, कृषि तालिम तथा प्रविधि हस्तान्तरणमा 1 लाख, कृषकहरूलाई स्प्रे ट्याङ्की यो 25% साझेदारीमा जुन हामीले 70,000 जति छुट्याएका छौँ। त्यसै गरी कृषि सिँचाइ विद्युत महसुल अनुदानमा 50% पहिलो साल पनि छुट्याएको थियो र यो साल पनि हामीले गर्न लागि 2.5 लाख 2,50,000 रुपियाँ चाहिँ यो वार्डले छुट्याएर किसानलाई चाहिँ अनुदान दिने कार्यक्रम छ।
गौरादह 7मा आर्थिक वर्ष 2082मा पूर्वाधार विकासतर्फ वडा स्तरका केही योजनाहरू पनि सञ्चालन हुन्छन्। के कस्ता योजना वडाको सिलिङ बजेटमा समेटिएको छ त? वडा सदस्य पुण्डरी प्रसाद रेग्मी।
त्यसै गरी यो पश्चिम भोजराज बस्तीको कलबरसम्म सडक गार्बेल भनेर 3 लाख रुपियाँ छुट्याएको छ। डाँगी गाउँ सडक 2 लाख रुपियाँ हामीले छुट्याएको छ। ओस्टी चोक सापकोटा सडक ग्राभेल भनेर 2 लाख रुपियाँ हामीले यसमा छुट्याएको छ। शम्भु अधिकारीको घर हुँदै पञ्चकन्या ग्राभेल भनेर 2 लाख रुपियाँ छुट्याएको छ। नयाँ बाटो खन्ने काम खगेन्द्र सेढाईको घर पूर्व भनेर 1 लाख रुपियाँ छुट्याएको छ। त्यस्तै यो चाहिँ ठगठगेमा पर्छ यो बाटो चाहिँ, यो सडक। लाउरे चोक पूर्व किस्नी जाने सडक भनेर 2 लाख रुपियाँ हामीले यसमा छुट्याएको छ। गौरिया निवाबी छेउ ज्येष्ठ नागरिक चौतारो निर्माण 30% साझेदारीमा 3 लाख रुपियाँ छुट्याएको छ। पोखरेल चोकमा चौतारो निर्माण 30% साझेदारीमा 75,000 रुपियाँ हामीले यसमा छुट्याएको छ। दिल्ली घिमिरे घर छेउ पुरानो स्वास्थ्य चौकी सडक ग्राभेल 2 लाख रुपियाँ छुट्याएको छ। हलेश्वर चोक ज्येष्ठ नागरिक चौतारो निर्माण 30,000 साझेदारीमा 1.5 लाख रुपियाँ जति हामीले छुट्याएर यो आर्थिक वर्षमा चाहिँ हामीले वडाबाट पूर्वाधार विकासतर्फको लागि 31,22,035 रुपियाँ चाहिँ छुट्याएको छौँ र सङ्घबाट प्रदेशबाट पनि केही पैसा छुट्टिएको हुन्छ र यसरी नै हाम्रो वडालाई चाहिँ त्यसरी बजेट परेको छ।
आदरणीय श्रोतावृन्द, आर्थिक वर्ष 2082-83मा मर्मत सुधार, खेलकुद, सुशासन तथा संस्थागत क्षमता विकास र सडक बत्ती व्यवस्थापन लगायतका शीर्षकमा पनि वडामा कार्यक्रम सञ्चालन हुनेछन्। मर्मत सुधार शीर्षकमा वडाका विभिन्न सडक मर्मतका लागि वडा नम्बर 7 ले 4,25,732 रुपैयाँ बजेट विनियोजन गरेको छ। खेलकुद विकास शीर्षकमा वडा स्तरीय खेलकुद विकास कार्यक्रम भनेर 2,67,573 रुपैयाँ बजेट वडाले विनियोजन गरेको छ। गौरादह 7 ले सुशासन तथा क्षमता विकास शीर्षकमा सूचना संचार रेडियो सुशासन शीर्षकमा 50,000, इन्टरनेट सञ्चालन तथा टोल विकास संस्था सञ्चालनका लागि 1,72,524, त्यसैगरी लक्षित तथा पिछडिएका महिलाहरूलाई सिप तथा क्षमता विकास तालिम गोष्ठी शीर्षकमा 1 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। वडा नम्बर 7 मा सडक बत्ती व्यवस्थापन शीर्षकमा सडक बत्ती व्यवस्थापन मर्मत तथा नयाँ जडान समेत भनेर 3,22,524 रुपैयाँ बजेट विनियोजन गरिएको छ। यसरी वडामा 64,50,485 रुपैयाँ बराबरका वडा स्तरीय बजेट यो आर्थिक वर्षमा सञ्चालन हुनेछन्। यिनै जानकारीसँगै कार्यक्रमबाट हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रियाका लागि स्टुडियोको सम्पर्क नम्बर सदैव खुल्ला छ। प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको सम्पर्क।
सम्पर्क नम्बर 9849223390 सदैव खुल्ला छ। इन्टरनेट माध्यमबाट सुन्नुहुने महानुभावले हाम्रो पात्रो नेपाली पात्रो एप्लिकेसनमा पनि आफ्ना प्रतिक्रिया जनाउन सक्नुहुन्छ। फेसबुक पेज र यूट्यूब च्यानल त छँदैछ। प्राविधिक पाटोका सहयात्रीहरू मन्जु डाँगी, भूमिका भट्टराई, त्यसै गरी रमिसा कुँवरलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।